दम रोगबाट प्रभावित बिरामीले औषधि सेवन गर्ने क्रममा यो विषयमा केही यथार्थ र भ्रम पनि लिएको पाउँछौँ। फिजिसियनको हिसाबले यसको बारेमा के बुझाइ छ र सुझाव के छ बताइदिनुहोस् त।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब धेरैको के भ्रम छ भने दमका बिरामीमा यो तान्ने औषधि लिइसकेपछि चाहिँ जुन चाहिँ इनहेलर हो त्यो बानी पर्छ भन्छ है। त्यो बानी पर्ने चाहिँ होइन है। रोग पहिला दम भनेको रोग कस्तो हो भन्ने बुझ्नु पर्यो। दम भनेको चाहिँ नियन्त्रणमा राख्न सक्ने, तर एउटा समय पछाडि त्यो झन् ओह्रालो लाग्दै गएर झन् बिग्रिँदै जाने हो। त्यो प्रोग्रेसिभ नेचरको हुन्छ, बिग्रिँदै जाने खालको रोग हुन्छ, भविष्यमा झन् बिग्रिँदै जान्छ। र त्यो बिग्रिँदै जानलाई रोक्नलाई चाहिँ तान्ने औषधिले चाहिँ त्यसले नियन्त्रणमा राख्न र रोक्नलाई त्यसले मद्दत गर्दछ है त। तान्ने औषधि छोडेपछि तपाईँको चाहिँ दम बेला बेलामा बढ्ने भएको भएर बानी परेको हो कि भन्ने धेरैमा भ्रम छ, तर त्यो रोगको नेचर हो है त। तपाईँको चाहिँ तान्ने औषधि लियो भने लामो समयसम्म, जस्तो 5 वर्ष 10 वर्ष पछाडिसम्म पनि मलाई सास फेर्न गाह्रो भएन भनेर त्यसले कन्ट्रोलमा राख्न, एकनासको राख्न सकिन्छ। त्यही भएर तान्ने औषधिले बानी पर्छ भन्ने कुरा त्यो भ्रम हो है, त्यो बिल्कुल गलत हो। त्यस्तै अरू भ्रम के छ भने तान्ने औषधि लिइसकेपछि बाँचुन्जेलै लिनुपर्छ है, त्यो चाहिँ केही हदसम्म सही पनि हो, तर धेरै चाहिँ भ्रम हो है। यो एलर्जी बिग्रेर हुने दममा चाहिँ तपाईँको चाहिँ तान्ने औषधि तपाईँको ठिक नहुन्जेलसम्म लिन मिल्छ, लिनुपर्छ। त्यसपछि चाहिँ तपाईँको हामीले छोड्न पनि मिल्छ एलर्जी बिग्रेर हुने दम आस्थमामा। तर दीर्घ रोग जुन दम छ, जुन फोक्सो नै बिग्रिसकेको छ, उहाँहरूमा चाहिँ एउटा पावरको हामीले सुरु गरेर पछि घटाउँदै लिएर जान चाहिँ सकिन्छ है, घटाएर लिएर जान सकिन्छ। त्यही भएर सधैँ त्यही एउटै औषधि चल्छ भन्ने पनि हुँदैन है। त्यस्तै अरू भ्रम के छ भने उपचारमा तान्ने औषधि लिएपछि चाहिँ फोक्सो बिगार गर्छ भन्छन् है त। फोक्सो बिगार गर्ने होइन, त्यसले त झन् हाम्रो सास लिने नलीमा त्यसले सुजन हुन दिँदैन, नली पनि खुल्ला गराउँछ, त्यसले गर्दा झन् सास फेर्न सहिलो हुन्छ है। त्यसले फोक्सो बिगार्ने होइन, झन् सपार्न मद्दत गर्दछ। त्यही भएर त्यो पनि भ्रम हो है त। त्यस्तै अब दमका बिरामीमा उपचारमा धेरैको भ्रम के पाइन्छ भने यो निमोनियाको खोप चाहिँ मेरो निमोनिया नै भएको छैन, किन निमोनियाको खोप लाउनु भन्छ है त। निमोनियाको खोप चाहिँ दमका बिरामीले सबैले लगाउनु कम्पलसरी जस्तै हो है। एलर्जी बिग्रेर हुने दम यो आस्थमामा चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन जुन फ्लू भ्याक्सिन भन्छ त्यो चाहिँ वर्षको एकचोटि लगाउनुपर्छ भने तपाईँको चाहिँ दीर्घकालीन दम जुन छ त्यसमा चाहिँ दुई थरी खोप लगाउनुपर्छ। एउटा चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन हुन्छ जुन चाहिँ वर्षको एउटा लगाउने हुन्छ, त्यसले भाइरल इन्फेक्सनबाट जोगाउँछ निमोनिया हुनुबाट। त्यस्तै दोस्रो चाहिँ जुन निमोकोकल भ्याक्सिन भन्छ त्यसले ब्याक्टेरियाको इन्फेक्सन जोगाउँछ निमोनिया हुनुबाट। त्यो खोपले के गर्छ, हाम्रो लामो समयसम्म दम नियन्त्रण राख्नलाई मद्दत गर्छ, निमोनिया हुनबाट जोगाउँछ र छातीको दागहरू बढ्नबाट जोगाउँछ। त्यो पनि एउटा भ्रम भयो। अर्को भ्रम के छ भने तान्ने औषधिमा त स्टेरोइड मिसिएको हुन्छ, त्यसले हाम्रो शरीरले नकारात्मक असर गर्छ भनेर धेरैले भन्छन् है त। त्यो पनि गलत हो। हामीले तान्ने औषधि लिइसकेपछि हाम्रो सास फेर्ने नलीमा जाने हो, नलीको त्यसले सुजन कम गर्छ, नली खुल्ला बनाउँछ है त। त्यो हाम्रो रगतमा जाने होइन, तपाईँको चाहिँ हामीले निलेर खाने होइन। त्यही भएर रगतमा नगएपछि अरू अङ्गलाई असर गर्दैन, जे हुन्छ हाम्रो सास फेर्ने नलीमा मात्रै असर गर्छ त्यसले। र तपाईँको चाहिँ त्यसले सास फेर्ने नलीलाई खुल्ला बनाएर कन्ट्रोलमा राखेपछि दम झन् कन्ट्रोलमा रहन्छ है त। त्यही भएर त्यसले फोक्सोलाई बिगार पनि गर्दैन, अरू अङ्गलाई असर पनि गर्दैन है। यी भ्रमहरू चाहिँ चिर्न
यहाँले भने जस्तै डाक्टर साहब, जस्तो औषधि सेवन गरेपछि जीवनभरि खानुपर्छ भन्ने त्यो खालको एउटा जुन साइकोलोजी छ त्यो स्वाभाविक हिसाबले छ, तर त्यसलाई चाहिँ कुन खालको दम हो अर्थात् त्यो किन समस्या के कारणले भएको छ भने पहिचान गरेपछि खानैपर्छ भन्ने चाहिँ होइन।
पक्कै हामी पहिला दम कुन प्रकारको हो भने छुट्याउनु पऱ्यो। सबै दम एकै प्रकारको होइन है त। एलर्जी बिग्रेर हुने दम, दीर्घकालीन दम, दीर्घकालीन दममा पनि धेरै थरी हुन्छ है त, धेरै थरी हुन्छ। कुन धेरै चाहिँ कन्ट्रोलमा राख्न सकिन्छ, कुनै चाहिँ बिग्रिँदै गएर चाँडो गाह्रो हुने खालको पनि हुन्छ, कोही चाहिँ लामो समय 10-20 वर्षसम्म पनि खासै दुःख नदिने खालको पनि हुन्छ। सबै दमलाई एकै प्रकारमा एउटैमा राख्न मिल्दैन, सबैको उपचार फरक पर्छ।
यहाँको समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।